Hello students, hello everyone, welcome to Everest Online Academy. आज हामी क्लास 10 को म्याथमेटिक्सको जियोमेट्री पोर्सन पढ्न गइरहेछौँ, जसमध्ये हामीले chapter area of triangle and quadrilateral भन्ने च्याप्टर हामीले स्टार्ट गरेका छौँ, राइट? अब हामीले यो च्याप्टरमा सुरुको थियोरम 1 र 2 हामीले जहाँसम्म पढाएको थियौँ, अनि त्यसपछि केही थियोरमहरू यस्तै प्रुफ द्याटवाला क्वेसनहरू हामीले नोटप्याडमा, नोटबुकमा पढेर, सरी नोटप्याड भन्न आएछ, नोटबुकमा हामीले पढेर केही भिडियोजहरू पनि हेरेका थियौँ होला, राइट? अब त्यसपछि आज फेरि हामी ब्याक भएको छौँ, welcome back होइन। आज फेरि हामी पढ्न लाग्छौँ। आजको थियोरम त नभनौँ, यस्तै प्रुफ द्याटको क्वेसन जुन यो भेरिफिकेसनवाला क्वेसन छ, यो क्वेसन आज हामी गर्नेवाला छौँ। हेर्दाखेरि चाहिँ केही छ कि छ कि जस्तो पनि लाग्छ होला तपाईँहरूलाई, बट यसो यति बुझ्नुहोस् कि बडो सजिलो छ कि यो क्वेसन पनि, होइन, बडो सजिलो छ। एउटा केही कन्स्ट्रक्सन गर्नुहोस्, म भनिदिन्छु एउटा कन्स्ट्रक्सन, तपाईँहरू त्यो कन्स्ट्रक्सन गरिसकेर अनि त्यसपछि सक्नुहुन्छ तपाईँहरू, I'm sure तपाईँहरू सोल्भ गर्न सक्नुहुन्छ, दुई चार स्टेपमै सकिन्छ यो क्वेसन। ल अब धेरै गफ नगरिकन अब आजको क्लास स्टार्ट गरौँ त्यसो भए। ओके स्टुडेन्ट्स, आज चाहिँ क्लास के छ भन्दाखेरि म एकचोटि सर सुरुमा क्वेसन पढेँ है। In the given figure ABCD is a parallelogram, ठिक छ। एबिसिडी, यो एबिसिडी तलको बेसवाला जुन छ पार्ट एबिसिडी, यो एउटा हाम्रो प्यारालेलोग्राम दिएको छ। अनि त्यसै गरी डायगोनल एसी है, डायगोनल एसी जुन छ, एसी चाहिँ के भइरहेछ भन्दाखेरि अलिकति अझै प्रड्युस गरेर पोइन्ट एदेखि अझै प्रड्युस गरेर पोइन्ट ईसम्म गइरहेछ। त्यही डायगोनलवाला लाइन एसी डायगोनल अलिकति अझै प्रड्युस भएर पोइन्ट ईसम्म गइरहेछ। अब हामीलाई प्रुभ गर्नुपर्ने कुरा के छ भन्दाखेरि यो मैले जुन हाइलाइट गरेँ नि रेड कलरको ट्रायङ्गल एबिई भनेपछि यतापट्टिको पार्टको यो माथिको ट्रायङ्गल है, यो वाला ट्रायङ्गल है, यो वाला ट्रायङ्गल है, यो वाला triangle is equal to triangle ADE, यो वाला ट्रायङ्गलसँग हामीलाई प्रुफ गर्न भन्दैछ है, इक्वल छ भनेर प्रुफ that गर्नुहोस् भनेर भन्दैछ, ठिक छ। ल अब यो क्वेसन गर्नको लागि मैले के भने तपाईँहरूलाई भन्दाखेरि म एउटा हिन्ट दिन्छु र त्यो हिन्ट के हो भन्दाखेरि हामी कन्स्ट्रक्सन गर्नेवाला छौँ। कन्स्ट्रक्सन कहाँ गर्ने त्यसो भए? अब कन्स्ट्रक्सन कहाँ गर्ने भन्दाखेरि हामीले पोइन्ट बी र डीलाई जोइन गरौँ, जसले गर्दाखेरि एसीलाई कट गर्छ है, एसीलाई कट हुने गरी पोइन्ट बी र डीलाई जोइन गर्ने। त्यसो भए अब पोइन्ट बीबाट पोइन्ट डीमा हामी प्रोड्युस गऱ्यौँ भने, कन्स्ट्रक्सन गऱ्यौँ भने यहाँ के भइरहेछ, यहाँ बाइसेक्ट भइरहेछ, राइट? लाइन एसीलाई बाइसेक्ट हुने गरी हामीले कन्स्ट्रक्सन गऱ्यौँ पोइन्ट बी र डीलाई जोइन गरेर। अब त्यसो भए यो जुन पोइन्टमा यहाँ कट भइरहेछ त्यो पोइन्टलाई हामीले अहिलेलाई एम मानौँ है, यो एउटा मिड पोइन्टमा कट भइरहेछ भनेर यसो सिम्बलमा एम राख्यौँ, ठिक छ। ल यति हामीले कन्स्ट्रक्सन गर्ने। अब त्यसपछि म अर्को कुरा के भन्दैछु तपाईँहरूलाई एकचोटि, जुन प्यारालेलोग्राममा के छ भन्दाखेरि डायगोनल्सहरू बाइसेक्ट भइरहेछ, त्यो पनि हामी मिड पोइन्टमा भइरहेछ भने बाइसेक्ट भएपछि के हुन्छ, इक्वल पार्टमा डिभाइड गर्छ, राइट? कुनै पनि ट्रायङ्गललाई पनि हामीले मिड पोइन्टमा यसरी बाइसेक्ट गऱ्यौँ भने यो ट्रायङ्गल बराबर यो ट्रायङ्गल हुन जान्छ कि जाँदैन, एरिया इक्वल हुन्छ, किन भन्दाखेरि मेडियनले त इक्वली बाइसेक्ट गर्छ नि त। त्यही भएर अब यहीँबाट प्रोपर्टिज युज गरेर हामीले यो बेला कुन हुन्छ, हाम्रो ट्रायङ्गल एएमबी बराबर ट्रायङ्गल एएमडी पनि हुन जान्छ। त्यसै गरी ट्रायङ्गल इबिएम बराबर ट्रायङ्गल इएमडी पनि गर्नुहोस्, अनि त्यसपछि इक्वल ट्रायङ्गललाई सब्ट्र्याक्ट गरिदिनुहोस्, अनि त्यसपछि सकिन्छ। ल तपाईँहरूले यसो हिन्ट बुझ्नुभयो होला, तपाईँहरूले जसले हिन्ट बुझ्नुभयो गर्न सक्नुहुन्छ, गर्नुहोस् एकचोटि। अब केही कन्फ्युजन छ भने अब हामी सँगै गर्नेवाला नै छौँ। ओके स्टुडेन्ट्स, त्यसो भए हामी अब गर्नुभन्दा अगाडि सुरुमा के लेख्ने, गिभन कुराहरू लेख्छौँ, राइट? गिभन लेख्ने, टु प्रुभ गर्ने कुरा लेख्ने, अनि त्यसरी कन्स्ट्रक्सनहरू पनि लेख्दै जाने। ल त्यसो भए गिभनमा के छ हामीसँग दिएको गिभन, यो मार्कर युज नगरौँ है, पहिलेकै मार्कर ठिक थियो। ल गिभन के के छ, एबिसिडी हामीसँग एउटा प्याराग्राम दिएको छ, राइट? त्यति त छ नि, एबिसिडी is a parallelogram भन्दैछ भनेपछि हामीले पनि गिभनमा त्यति नै लेख्ने, ABCD is a parallelogram. जति गिभन दिएको छ त्यति नै लेख्ने, धेरै गफ किन लाउनु पर्यो, ठिक छ। ल गिभन कुरा यति भयो। टु प्रुभ गर्नुपर्ने कुरा के छ हाम्रो, to prove triangle ABE is equal to triangle ADE। ल अब हामी कन्स्ट्रक्सन के गर्यौँ, कन्स्ट्रक्सन जोइन कुन गऱ्यौँ हामीले? पोइन्ट बी र डी भनेपछि जोइन बिडी which cuts, spelling अलिक कस्तो ह्यान्डराइटिङ अलिक डान्सिङ डान्सिङ भइरहेछ ह्यान्डराइटिङ आजकल, which meets नभनौँ, which cuts भनौँ है, किनकि लाइन त कट गर्दैछ नि, त्यही भएर which cuts diagonal कुन एसी। ल, हामीले एसीलाई कट हुने गरी हामीले पोइन्ट बिडीलाई जोइन गऱ्यौँ, त्यो पनि diagonal cuts, which cuts diagonal AC at M पनि भनिदिउँ है, एट एम, एम भन्ने पोइन्टमा भइरहेछ भनेर। ल, अब प्रुफ गर्नतिर लागौँ। त्यसो भए प्रुफ गर्नतिर लाग्दाखेरि हामी के गर्छौँ? सुरुमा प्रुफ भन्दै लेख्ने, अनि त्यसै गरी स्टेटमेन्ट्स लेख्छौँ, राइट? स्टेटमेन्ट्स लेख्ने यतापट्टि, अर्कोपट्टि रिजन लेख्ने, अनि त्यसपछि टक्क बक्स बनाउने होइन। ल, तपाईँहरू यसो फेरि स्केच पेन्सिलले बक्स बनाउनुहोस् होइन। मैले चाहिँ अहिलेलाई मेरो लागि फेयर भनेको यस्तै हो होइन। ल, फेरै छ, सिधै ठिकै छ। ल, जस क्लियर देखिरहनु भएको छ तपाईँहरूले। ओके, ल फाइन। त्यसो भए अब हामी प्रुफ गर्नतिर लागौँ। प्रुफ गर्दाखेरि के गर्ने अब? त्यसो भए हामी सुरुमा के भन्दै थिएँ मैले? डायगोनल के भइरहेछ? बाइसेक्ट गरिरहेछ, राइट, प्याराग्रामको। त्यसो भए अब हामीले लाइन हेर्नुहोस् त, बिएम र एमडीलाई हेर्नुहोस् है, बिएम र एमडीलाई हेर्नुहोस् त, यो के छ भन्दाखेरि प्यारालोग्राम्सको डायगोनल्सले बाइसेक्ट गरेर इक्वल बनाइरहेछ नि त। भनेपछि हामीले सुरुमा बिएम र एमडीलाई हामीले बराबर पार्ने, ठिक छ। फर्स्ट नम्बर पोइन्ट, बिएम बराबर एमडी। रिजनमा हामीले के लेख्न पायौँ? Diagonals of a parallelogram, diagonals of a parallelogram bisects each other, bisects each other, ठिक छ। के भन्छ भन्दाखेरि एसी र बिडी भन्ने डायगोनल के भइरहेछ? बाइसेक्ट भइरहेछ। भनेपछि बाइसेक्ट भएपछि इक्वली कट गर्छ, भनेपछि इक्वल कट गरिसकेपछि इक्वल हाफमा डिभाइड गर्छ। ओके, ल अब त्यसो भए हामीले यो इक्वल छ भने अब हाम्रो यो ट्राइङ्गलमा हेर्नुहोस् त, ट्राइङ्गल एबिडीमा है, मैले एकचोटि छुट्टै ड्र गरेर देखाएँ तपाईँहरूलाई एकचोटि बुझाउनको लागि। जस्ट के छ भन्दाखेरि यो ट्राइङ्गल एबिडी भन्ने ट्राइङ्गल छ, अनि यो पर्पेन्डिकुलर आइरहेछ, भनेपछि डायगोनल त हाम्रो जुन कट भएछ त्यो भनेको एम पोइन्टमा आइरहेछ, ठिक छ। त्यसै भए अब यो ट्राइङ्गल एबिएम बराबर ट्राइङ्गल एएमडी हुन जान्छ, जान्छ कि जाँदैन? ट्राइङ्गल एबिएम बराबर ट्राइङ्गल एएमडी हुन्छ, किन भन्दाखेरि बाइसेक्ट लाइनले हाम्रो इक्वल हाफमा डिभाइड गर्दैछ। भनेपछि यो जुन मेडियन लाइन छ, मेडियन लाइन एएमले बाइसेक्ट गरेर इक्वल भइरहेछ। त्यसो भए अब हामी नम्बर टूमा के गर्छौँ? ट्राइङ्गल एबिएम बराबर ट्राइङ्गल एएमडी, ठिक छ। ल, रिजनमा हामीले के देख्न पायौँ? मेडियन बाइसेक्ट्स है। मेडियन कुन? मेडियम एएम, एएम भन्ने मिडियम, सरी मेडियम भन्न आएछ, मेडियन एएम मेडियन के गर्छ? बाइसेक्ट गर्दैछ ट्राइङ्गललाई। कुन ट्राइङ्गल भन्दाखेरि एबिडी। भनेपछि रिजनमा मेडियन कुन? AM, AM bisects triangle, triangle कुन? एबिडी, ट्राइङ्गल एबिडीमा बाइसेक्ट गर्दैछ, ठिक छ। अब त्यसै गरी नेक्स्ट हामी जाऊँ। नेक्स्ट कुनमा भन्दाखेरि अब यो एबिएम भन्ने ट्राइङ्गलमा र एएमडी भन्ने ट्राइङ्गलमा गऱ्यौँ मैले। त्यसपछि अर्को कुरा हिन्टमा के भनेको थिएँ तपाईँहरूलाई? ट्राइङ्गल बिइएममा जाने अनि त्यसै गरी इएमडीमा जाने है। ट्राइङ्गल कुन कुन भने एकचोटि मैले फेरि पनि भनिदिन्छु, ट्राइङ्गल इबिएम अनि त्यसै गरी ट्राइङ्गल इएमडीमा गर्ने। त्यसमा पनि के गर्नुहुन्छ? मिडियनै छ हामीसँग। मिडियन कुन? एएम मात्र नभएर अब हाम्रो कुन छ मिडियम? मिडियन कुन छ? इएम भन्ने मिडियन छ। त्यो पनि कुन ट्राइङ्गलको लागि? इबिडी भन्ने ट्राइङ्गलको लागि। अब हाम्रो के भइदियो? पोइन्ट ईसम्म जाने है। अघि हामी पोइन्ट एसम्म थियौँ, अब एबाट हामी माथि अझै ईसम्म जाने, जुन अब लाइन प्रड्युस भइरहेछ त्यही लाइनदेखि माथि ईसम्म गयौँ। अब इबिडी भन्ने ट्राइङ्गलमा EM मेडियनले बाइसेक्ट गरेर इक्वल पारिरहेको छ। कुन कुन ट्रायङ्गललाई? अब कुन कुन ट्रायङ्गल? ट्रायङ्गल EBM, EBM बराबर ट्रायङ्गल EMD हुन जान्छ है। अब ट्रायङ्गल EMD। त्यसो भए हामी थर्ड नम्बरमा के गर्नेछौँ? ट्रायङ्गल EBM बराबर ट्रायङ्गल EMD। रिजनमा के लेख्ने? रिजनमा हामीले मेडियन, मेडियन कुन? EM, EM bisects triangle EBD भनेपछि ट्रायङ्गल EBD लेख्न पायौँ हामीले, राइट? ल, यति कुरा हामीले प्रुफ गऱ्यौँ, ठिक छ। ल, यहाँ हेर्नुहोस् त, यो ट्रायङ्गल बराबर यो ट्रायङ्गल भयो है। भने यो दुइटै ट्रायङ्गल, दुइटै रिजनमा हामीले के गर्यौँ? ट्रायङ्गलहरू दुइटै इक्वल पार्यौँ। अब यो होल ट्रायङ्गलबाट, यो होल ट्रायङ्गलबाट है, म एकचोटि फेरि पनि ड्र गर्छु। होल भन्दा भन्दै तपाईँहरू झुक्किनु भयो होला कुन ट्रायङ्गल भन्दैछ। ल, हेर्नुहोस् त, म रेड कलर आएको थिएँ। यो ट्रायङ्गल है, यो ट्रायङ्गल, यो ट्रायङ्गल बराबर यो ट्रायङ्गल छ हामीसँग, राइट? यो दुइटै ट्रायङ्गल त इक्वल छ। अहिले भर्खर हामीले प्रुभ गऱ्यौँ EMB है, ट्रायङ्गल EMB या EBM जे भनौँ, नेमिङमा अलिकति फरक पर्छ, के हुँदैन। ट्रायङ्गल EBM बराबर EMD भन्ने हामी भर्खर यो ट्रायङ्गल बराबर यो ट्रायङ्गल गऱ्यौँ। अनि त्यसै गरी यो सानो ट्रायङ्गल बराबर यो सानो ट्रायङ्गल पनि छ। अब इक्वल भ्यालु नै छ नि त, ट्रायङ्गल AMB र ट्रायङ्गल AMD त इक्वल नै छ। भनेपछि दुइटैपट्टि यो जुन ग्रेटर ट्रायङ्गल छ नि, ठुलोवाला ट्रायङ्गल, ठुलोवाला ट्रायङ्गलबाट सानोवाला ट्रायङ्गलको एरिया घटायौँ भने रिमेनिङ त अब यति नै रह्यो नि त, जुन सेडेड पार्ट छ, राइट? त्यसो भए अब इक्वल ट्रायङ्गलको एरियालाई हामी अब सब्ट्र्याक्ट गरेर फाइनल एन्सर निकाल्छौँ, ठिक छ। अब त्यसो भए हामी कुन ट्रायङ्गलबाट कुन ट्रायङ्गल घटाउन गइरहेछौँ? ट्रायङ्गल EBMबाट सानो ट्रायङ्गल कुन? AMB भन्ने घटाइरहेछौँ। सरी है, क्लास अलिकति डिस्टर्ब भयो। ट्रायङ्गल EMBबाट हामीले सानो ट्रायङ्गल कुन? ABM भन्ने ट्रायङ्गल हामीले घटाउन गइरहेछौँ। ओके, ल अब त्यसो भए हामी यहाँ के गर्न पायौँ? पोइन्ट नम्बर फोरमा ट्रायङ्गल EBM है, ट्रायङ्गल EBMबाट कुन ट्रायङ्गल घटाइरहेछौँ? सानो ट्रायङ्गल ABM भन्ने ट्रायङ्गल हामी घटाउन गइरहेछौँ। भनेपछि minus triangle ABM is equal to triangle EMD minus यतापट्टि पनि सानो ट्रायङ्गल घटाउने AMD minus triangle AMD, ठिक छ। अब रिजन हामीले के गर्न पायौँ? पोइन्ट नम्बर फोरमा फ्रम स्टेटमेन्ट, हामीले कुन कुन स्टेटमेन्टबाट हामी देखिरहेछौँ? पोइन्ट 2 र 3बाट सब्ट्र्याक्ट गरिरहेछौँ नि। त्यसो भए फ्रम 2, 3 बाई सब्ट्र्याक्सन है, हामीले सब्ट्र्याक्सन गरिरहेछौँ स्टेटमेन्ट 2 र 3को अनुसारमा है। 2 र 3को एज रेस्पेक्टमा हामीले पोइन्ट नम्बर फोरमा सब्ट्र्याक्सन गऱ्यौँ। अब योबाट सब्ट्र्याक्ट गरिसकेर पोइन्ट नम्बर फाइभमा देयरफोर एन्सर आइ त हाल्यो। EBMबाट ABM घटाउँ त, EBMबाट ABM घटायौँ भने रिमेनिङ कुन रह्यो? यो जुन सेडेड पार्ट छ यो वाला रिजन बाँकी रह्यो। कुन ट्रायङ्गल हुने गयो यो? EBA, र ल्याउनु पर्ने पनि हाम्रो त्यहीँ हो, EBA, EBA, ABE। ल अब एज अ क्वेसन अनुसारै लेखौँ। त्यसो भए नेमिङमा ट्रायङ्गल ABE बराबर EMD minus AMD भनेपछि EMDबाट AMD घटायौँ भने यो अब सेडेड पार्ट बाँकी रह्यो। यो सेडेड पार्ट कुन नाम भयो अब? ADE, ठिक छ, बराबर ट्रायङ्गल ADE। रिजनमा हामीले के लेख्यौँ? फ्रम स्टेटमेन्ट 4, राइट? स्टेटमेन्ट फोरमा जुन सब्ट्र्याक्सन गरिरहेछौँ त्यहीँबाट त आइरहेछ। फ्रम स्टेटमेन्ट 4 आइहाल्यो। Therefore AB is equal to ADE, triangle AB is equal to ADE, ठिक छ, प्रुफ भयो। लास्टमा हामीले के लेखिदियौँ? प्रुभड। ल सक्यो। ओके स्टुडेन्ट्स, हेर्नुहोस्, अब यो देख्नुभयो तपाईँहरूले, इजी रहेछ। के गर्यौँ? जस्ट एउटा हामी सुरुमा एउटा कन्स्ट्रक्सन लाइन गऱ्यौँ, जुन BD प्यारालोग्रामको डायगोनललाई बाइसेक्ट हुने गरी हामीले एउटा लाइन ड्र गरेर अनि त्यसपछि ट्रायङ्गल मिडियनले बाइसेक्ट गरेर इक्वली एरिया हुन्छ भन्दै हामी त्यही एउटा सिङ्गल प्रोपर्टिजमा यो क्वेसन सोल्भ भयो, ठिक छ। ओके, आजलाई हामी यति नै गर्नेवाला छौँ। अब भेट्नेछौँ तपाईँहरूलाई हामी नेक्स्ट भिडियोमा नयाँ क्वेसन लिएर आउनुलाई। Okay, keep watching guys, thank you for class.
Have a good time.